सबैलाई नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। अनि आज काठमाडौँ आएको पनि 2 दिन जति भइसकेछ, अनि भ्लग पनि हाल्न पाएको छैन, त्यस्तै त्यस्तै है, बिजी बिजी भएर तपाईँहरूको भिडियो राम्रोसँग हेर्न पाएको छैन। अलिअलि फाटाफुट्टो फाटाफुट्टो मिलाएर हेरिरहेको छु कसै कसैको है, त्यस्तै छ समयको भनौँ न कामको व्यस्तताले। अनि आज छोटो मिनी भ्लग बनाएर पोस्ट गरिदिउँ अनि तपाईँहरूलाई पनि अनि केही कुराहरू सेयर गरौँ भनेर है। अनि सरप्राइज नै हो तपाईँहरूको लागि है, किनभने अब नेपालको बसाइ आज अन्तिम दिन, अब भोलि फ्लाइट छ मेरो, अब भनौँ न। अनि त्यस्तै त्यस्तै छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि लगभग काठमाडौँको बसाइतिर मधेसमा बस्ने तराईमा बस्ने मान्छेलाई हल्का चिसो चिसो हुन लागेको जस्तो गरिरहेछ। अब भनौँ न विदेशी भूमितिर प्रस्थान गर्दैछु। अब बसाइ के कस्तो हुन्छ तपाईँहरूलाई अब मिलेसम्म सेयर गर्नेछु है त। अनि यो काठमाडौँ बिहान बिहान यो काठमाडौँको दृश्य है, पानी पर्ला जस्तो छ छिनभरमै है। ए सूर्य ताराहरू यस्तो छ बिहान बिहान। यतातिरबाट पानी आउला जस्तो भइरह, यता यस्तो छ। अनि यो बिजी मल भइहाल्यो देखेको। अनि हाम्रो फोर्थ तामाङ फ्यामिली सिस्टर हाम्रो दिदीको यहाँनिर सोनिया बेनको त्यहाँ नजिकै जस्तो लाग्छ है पसल दिदीको। त्यहाँनिर खाएर गएको छैन, अब भेट्न जान त्यस्तै छ, बिजी बिजी छ। अनि तपाईँहरूलाई अब भनौँ न सरप्राइज टाइपकै भनौँ न, अनि छोटो मिठो मिनी भ्लग तपाईँहरू सामु प्रस्तुत गरेको छु। अब के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब त्यस्तै हो साथीहरू, अब नेपालमा हुन्जेलसम्म चाहिँ तपाईँहरूको भिडियो मिलाइरहेको थियो, उता गएपछि त के कस्तो हुन्छ थाहै छैन है। अब कामको व्यस्तता अनि अब परदेशी भूमिमा के कस्तो हुन्छ थाहा छैन। अनि भनौँ न के कस्तो हुन्छ, अब एक मनले खुसी नै लागिरहेछ, यत्रो वर्ष नेपालमा बसियो होइन, नेपालको कमाइ अनि प्रोसेसिङ त धेरै गरेको तर नभएको, अनि फाइनली अहिले बल्ल बल्ल भएको छु। अनि तपाईँलाई मैले सरप्राइज टाइपै भनेको थिएँ, तपाईँलाई एकैचोटि म सरप्राइज दिनेछु भनेर, अनि त्यो सरप्राइज फाइनली आज मैले पब्लिस गर्दैछु तपाईँहरूलाई है, मेरो युट्युब फ्यामिलीलाई। अनि अब परदेशी भूमितिर लाग्दैछु, अब भोलि मेरो बिहानको फ्लाइट छ। अनि अब कहाँ कुन देशको लागि कुन देश जान लाग्नु भएको भन्ने जान लागेको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई उतै पुगेपछि फेरि म अपडेट गरिदिन्छु। त्यो लङ भिडियो चाहिँ घरबाट हिँडेको अनि घरबाट बिदाबादी गरेर आएको पनि आज 2 दिन जति भइसक्यो है। घरमा छोरा श्रीमतीज्यू आमालाई बिदाबादी गरेर आएको। अनि यहाँ चाहिँ मसँग बाबा र भान्जा आउनुभएको छ मलाई छोड्नको लागि। त्यही हो साथीहरू, अब मिनी भ्लग भनेको 4-5 मिनट भइसकेको छ। अनि गुड मर्निङ फ्रम काठमाडौँ पनि भन्नु पऱ्यो है। अब त्यस्तै हो साथीहरू, तपाईँहरूको भिडियो भनौँ न त्यो घाँटी असहज हुन लाग्यो, अब त्यस्तै त्यस्तै भइरहेछ। अब माया नमार्नु होला है, परदेशीय पनि मिलेछु भने मैले तपाईँहरूको भिडियो हेरिदिने कोसिस गर्नेछु। माया चाहिँ नमार्नु होला, मैले माया मार्यो त्यो मान्छेले त भनेर चाहिँ नभन्नु होला, किनभने म सम्झिरहनेछु सधैँ, मेरो मनमुटुमा बस्नुहुनेछ हजुर सबै है। मेरो युट्युब फ्यामिली अब जति पनि हुनुहुन्छ, हाम्रो उषा दिदी, सुकिता दिदी, सकिला दिदी, हाम्रो अमृता दिदीहरू है, अनि यो फोर्थ तामाङ फ्यामिली हाम्रो सिस्टर, नाम त ठ्याक्कै थाहा भएन अनि अब भनौँ न धेरैजना हुनुहुन्छ, नाम कति जति पनि नाम नलिए पनि नरिसाउनु होला, मैले नाम लिएन भाइले भनेर नभन्नु होला। रेस्पेक्टेड मेरो युट्युब फ्यामिली जो जति पनि मसँग जोडिनु भएको छ उहाँलाई धेरै धेरै सम्झना, मिठो सम्झना अनि माया पनि छ, यदि माया पनि नमारिदिनु होला है त भन्न चाहन्छु। ल यति भन्दै अहिले यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। अब शुभ दिन शुभ रहोस्, तपाईँहरूको दिन पनि सबैको भनौँ न तपाईँहरू सबैको भलो होस्, मेरो पनि भलो होस् भन्न चाहन्छु। ल अनि कपडा सपडा धोएर छतमा सुकाउन आएको थिएँ, त्यही भएर छोटो मिठो मिनी भ्लग बनाएर तपाईँहरूलाई कहाँको लागि के को लागि भन्ने कुरा चाहिँ बताइदिउँ न त भन्ने भएर सरप्राइज दिउँ भन्ने भएर है त। ल अहिलेलाई भने छुट्टिन चाहन्छु। म सामानहरू यताउति मिलाउनु पर्ने छ सबै है, सामानहरू लथालिङ्गै बनाएर राखेको छ। उता घरबाट त प्याक गरेर ल्याएको थियो, अब घरबाट ल्याएको वेट चाहिँ यहाँ धेरै होला जस्तो छ, वेट सेट मिलाउनु पर्ने छ, त्यही भएर ल यति भन्दै बिदा हुन्छु। बाई बाई, जय नेपाल।
अब मिलेछ भने उतै गएर भेटौँला। नेपालको भ्लगहरू पनि धेरै स्टकमा छ, त्यो पनि फेरि त्यो भ्लगहरूमा पनि तपाईँहरूलाई भेटाउँला है त। ल बाई बाई।